ताप्ली गाउँपालिकाका अध्यक्ष उद्धव सिंह थापाले विकासका लागि अघि सारिएका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष थापाले विकासका योजनाहरू सफल रूपमा कार्यान्वयन भइरहेको बताउनु भएको हो। गाउँपालिकामा भएको उर्वर भूमिलाई सदुपयोग गर्दै व्यावसायिक कृषिको माध्यमबाट अघि बढ्ने गाउँपालिकाको योजना रहेको छ।
खास गरी सडक, विद्युत र खानेपानी, खास गरी यो तीनवटा कुरालाई फोकस दिएर बनाएका छौँ। जसले गर्दाखेरि चाहिँ त्यहाँको एउटा आवश्यकता, जहाँ कि तपाईँको विकट गाउँपालिका हो, त्यहाँ सडक थिएन, खानेपानीको समस्या त्यस्तै छ र विद्युत अहिलेसम्म हामीले त्यहाँ प्रयोग गरिरहेका छैनौँ र त्यहाँ छैन। यसले गर्दा भौतिक पूर्वाधारमा चाहिँ मूल रूपमा यी तीनवटा कुरालाई चाहिँ फोकस।
गाउँपालिकाले विशेष गरी पूर्वाधार विकासलाई जोड दिँदै आएको जनाएको छ। सडक, खानेपानी र विद्युत विकासमा जोड दिएको पनि अध्यक्ष थापाले बताउनु भएको हो। भौगोलिक रूपमा पनि विकट रहेकाले जनताको आवश्यकता अनुसार विकास निर्माणको योजनालाई अघि सारिएको गाउँपालिकाले जनाएको छ।
जस्तै अब हामीले त्यहाँ गर्न सक्ने भनेको आर्थिक समृद्धिको रूपमा चाहिँ खास गरी अहिले केही पनि देखिँदैन, तर सम्भावना बोकेका कुरा चाहिँ के छ भने त्यहाँको हावापानी, त्यहाँको ठाउँ हेर्दाखेरि केही उर्वर भूमिहरू छ जहाँ चाहिँ तपाईँको बेसीदेखि लिएर लेकसम्मको भूभागहरू छ। अब लेकतिर खास गरी मकै हुन्छ, आलुहरू हुन्छ, त्यसपछि गएर चाहिँ यता हामी तेजपत्ताहरू पाउँछौँ, विभिन्न जडीबुटीहरू प्राप्त त्यो ठाउँमा हामी पाउँछौँ।
गाउँपालिकामा उत्पादित वस्तुको बिक्री वितरणका लागि बजारको व्यवस्था गर्न लागि परेको पनि अध्यक्ष थापाले स्पष्ट पार्नु भएको छ।